नमस्कार, स्वागत छ युट्युब इ-पाठशालामा। प्राथमिक तह, निम्न माध्यमिक तह, माध्यमिक तह र अध्यापन अनुमति पत्रको पाठ्यक्रम अनुसार आज मैले इन्चोन घोषणा, दिगो विकासको लक्ष्य र कोप-26 सम्बन्धी विषयवस्तुहरू लिएर उपस्थित भएको छु। यस च्यानलमा अपलोड भएका भिडियोहरूलाई डाउनलोड गरेर जुनसुकै समयमा पनि हेरेर आफ्नो परीक्षाको तयारीलाई अझ प्रभावकारी बनाउन सक्नुहुनेछ। त्यसैले यस युट्युब च्यानललाई सब्सक्राइब तथा अल नोटिफिकेसनको बेल आइकनमा क्लिक गर्नुहोला। अब लागौँ विषयवस्तुतर्फ। इन्चोन घोषणा सन् 2030 भित्र शिक्षा अवसरलाई उकास्ने उत्तरदायित्वप्रति प्रतिबद्ध हुँदै विश्व शिक्षा मञ्च 2015ले इन्चोन घोषणापत्रलाई अङ्गीकार गरेको छ, जुन दक्षिण कोरियाको इन्चोन सहरमा मे 19देखि 22सम्म 2015 सालमा सम्पन्न भएको थियो। यस सम्मेलनले मूलत पाँचवटा विषयलाई आत्मसात गरेको थियो, जुन यस प्रकार रहेको छ। 1. जीवन पर्यन्त शिक्षा, समावेशी शिक्षा, गुणस्तरीय शिक्षा, शिक्षामा समानता र शिक्षामा अधिकार। इन्चोङ घोषणाको प्रस्तावना अथवा ओडापत्र। 1. 2015को मेमा युनेस्को महानिर्देशकको निमन्त्रणामा सदस्य राष्ट्रहरूका मन्त्री, प्रमुख प्रतिनिधि, एजेन्सी प्रमुख र द्विपक्षीय तथा बहुपक्षीय सङ्गठनका पदाधिकारीहरूका साथै नागरिक समाजका शिक्षण पेसाका प्रतिनिधि, निजी क्षेत्रका प्रबुद्ध वर्ग विश्व शिक्षा मञ्च 2015को लागि इन्चोङमा भेला भएको र यो सम्मेलनका लागि दक्षिण कोरिया तथा 6वटा बहुपक्षीय सङ्गठनको योगदान प्रशंसनीय मानिन्छ। 2. यस ऐतिहासिक अवसरमा जुमटिन र डकारमा सिर्जित EFA को विश्वव्यापी अवधारणा अझै सबल बनाउन ठोस मद्दत पुर्याउने अठोटका साथै शिक्षासँग सम्बन्धित सम्पूर्ण सम्झौता र सङ्कल्प पूरा गर्न कटिबद्धता व्यक्त गरिएको थियो। 3. बृहत छलफलबाट विकसित मस्क्याट एग्रिमेन्ट 2014मा सम्पन्न सबैका लागि विश्वव्यापी शिक्षा EFA सभा मार्फत स्वीकार गरियो। यसले खुल्ला कार्यरत समूहका प्रस्तावित शिक्षा लक्ष्यको दिगो विकासका लक्ष्यका लागि सुसूचित गराइयो। यसमा पुनः 2015 पछिका शिक्षासँग सम्बन्धित क्षेत्रीय मन्त्री स्तर सम्मेलनका उपलब्धि स्मरण गर्दै EFA को विश्वव्यापी मूल्याङ्कन प्रतिवेदन र क्षेत्रीय संश्लेषण प्रतिवेदन उजागर गरियो। विश्वव्यापी शिक्षाको प्रथम पहलको महत्त्वपूर्ण योगदानका साथै सम्पूर्ण सम्बन्धित सङ्गठनको शिक्षाको लागि राजनीतिक प्रतिबद्धताप्रति घोषणापत्रमा कृतज्ञता ज्ञापन गरिएको। 4. सन् 2000 देखि EFA लक्ष्य तथा शिक्षा सम्बन्धी सहस्राब्दी विकास लक्ष्यका सफलताको प्राप्ति पश्चात अन्य चुनौती, अवसर र मार्गनिर्देशको परीक्षण गर्दै प्रस्तावित 2030 को शिक्षा मुद्दा, कार्यसूची र भविष्यका कार्य तथा उपलब्धिको संरचनाको योजनाको रूपमा यो घोषणालाई लिइएको। शिक्षाको लागि एक नयाँ दृष्टि 2030। 5 नम्बर, शिक्षा जीवन परिवर्तक तथा विकासको संवाहक हो। प्रस्तावित अन्य SDGs प्राप्तिको लागि शिक्षा महत्त्वपूर्ण रहेको छ। यसले समावेशी तथा समतामूलक गुणस्तरीय शिक्षाका लागि शिक्षा तथा सबैका लागि शिक्षा जीवनपर्यन्त सिकाइ अवसरको प्रतिबद्धता व्यक्त गरेको छ। यो शिक्षाको मानवीय दृष्टिकोणबाट प्रभावित भई मानव अधिकार तथा पहिचान, सामाजिक न्याय, समावेशी सुरक्षा, सांस्कृतिक, भाषिक तथा जातीय विविधता आपसी जिम्मेवारीबाट पनि प्रभावित छ भन्दै घोषणापत्रमा यो अभिवचन पूरा गर्न जोड दिँदै शिक्षा एक सार्वजनिक सम्पत्ति हो, आधारभूत मानवीय अधिकार हो, जसले अन्य अधिकारको महसुस गराई व्यक्तिलाई पूर्ण रोजगार तथा गरिबी निवारण गर्नतर्फ जोड दिएको छ। यसमा जीवन पर्यन्त सिकाइ प्रयास, पहुँच, समता तथा समावेशी, गुणस्तर र सिकाइ उपलब्धि आदिमा जोड दिएको छ। 6 नम्बर, विगत 15 वर्षका महत्त्वपूर्ण उपलब्धिलाई दृष्टिगत गर्दै 12 वर्षे निशुल्क शिक्षा, सार्वजनिक रूपले लगानीको प्राप्तिसहित समतामूलक गुणस्तरीय प्राथमिक तथा माध्यमिक शिक्षा, जसमा न्यूनतम 9 वर्ष शिक्षाको प्रतिबद्धता व्यक्त गरिएको, न्यूनतम 1 वर्ष निशुल्क तथा अनिवार्य गुणस्तरीय पूर्व प्राथमिक शिक्षाका साथै सबै बालबालिकाका लागि स्तरीय पूर्व बाल विकास हेरविचार र शिक्षा अवसरको लागि प्रोत्साहन गरिएको छ। यसका साथै विद्यालय बाहिरका बालबालिका र किशोर किशोरी लक्षित समूहलाई शिक्षा अवसर दिलाउन प्रतिबद्धता व्यक्त गरिएको छ। 7 नम्बर, समावेशी तथा समता नै शिक्षा कार्यसूचीको आधार स्तम्भ भएको स्वीकार्दै सबै प्रकारका बहिष्करण तथा सीमान्तीकरण, पहुँचमा असमानता, सहभागिता तथा सिकाइ उपलब्धिलाई सम्बोधन गर्न प्रतिबद्धता व्यक्त गरिएको छ। सबैका शिक्षाको लक्ष्यमा पहुँच नहुन्जेल पहुँच भएको मान्न नसकिने भएकाले शिक्षा नीतिमा आवश्यक परिवर्तनको प्रतिबद्धता व्यक्त गर्दै अत्यन्त विपन्न वर्ग, विशेष गरी असक्षमलाई समावेश गर्ने विशेष प्रयास अपनाइएको छ।
सबैका शिक्षामा अधिकारको लागि लैङ्गिक समानता महत्त्व, लैङ्गिक संवेदनशीलता नीति, योजना र सिकाइ वातावरण, शिक्षक तालिम र पाठ्यक्रममा लैङ्गिक मुद्दाका साथै विद्यालयमा लैङ्गिक विभेदता र हिंसाको अन्त्य गर्न सहयोग गर्न प्रतिबद्धता व्यक्त गरिएको छ। 9 नम्बर, गुणस्तरीय शिक्षा र उन्नत सिकाइ उपलब्धिप्रति प्रतिबद्ध हुँदै लगानी प्रक्रिया तथा उपलब्धि तथा संयन्त्रको मूल्याङ्कन प्रगतिको मूल्याङ्कनका लागि आवश्यक औँल्याइएको छ। शिक्षक तथा प्रशिक्षकलाई सशक्त, तालिम प्राप्त, उत्प्रेरित, व्यावसायिक रूपले दक्ष बनाउनेतर्फ सुनिश्चित हुनेछ। गुणस्तरीय शिक्षाले सृजनात्मकता तथा ज्ञानलाई प्रश्रय दिई आधारभूत साक्षरता क्षमताको विकास, विश्लेषणात्मक समस्या समाधान र अन्य उच्च स्तरीय संज्ञानात्मक तथा सामाजिक विकास गर्दछ। यसका लागि हामीले विश्वव्यापी कार्यक्रम GAP मा विशेष सहयोग गर्ने र सन् 2015 पश्चातका दीर्घकालीन विकास कार्यक्रम प्राप्तिका लागि मानव शिक्षा र तालिमको महत्त्वमा जोड दिइने उल्लेख छ। 10 नम्बर, शिक्षाको सम्पूर्ण परिवेश तथा तहमा गुणस्तरीय जीवन पर्यन्त सिकाइ अवसरलाई प्रबन्धन गर्न र प्रतिबद्ध व्यक्त गरिएको छ। यसका लागि समतामूलक र गुणस्तरीय प्राविधिक तथा व्यावसायिक शिक्षा तथा तालिम र उच्च शिक्षा गरी बालिका तथा महिलाको उपयुक्त सान्दर्भिक कार्यमूलक साक्षरता तथा साङ्ख्यिकीय रूपमा जीवन उपार्जन क्षमता विकास गर्न घोषणापत्र प्रतिबद्ध छ। यसमा विज्ञान, प्रविधि तथा खोजलाई थप जोड दिएको छ। शिक्षाको सशक्तिकरण, ज्ञान सङ्कलन र वितरण गर्न, सूचनामा पहुँच, गुणस्तरीय तथा प्रभावकारी सिकाइ र सेवा व्यवस्था गर्न सूचना तथा सञ्चार प्रविधिमा जोड दिनुपर्ने कुरामा प्रतिबद्धता जनाइएको छ। 11 नम्बर, वर्तमान समयमा विश्वमा विद्यालय बाहिरका जनसङ्ख्याको ठूलो हिस्सा द्वन्द्व पीडित क्षेत्र, हिंसा, प्राकृतिक प्रकोपबाट प्रभावित प्रति गम्भीर चासो देखाउँदै शिक्षालाई अझ समावेशी, उत्तरदायी शिक्षा संरचना विकास गरी बालबालिका, युवावर्ग, विस्थापित तथा शरणार्थीको आवश्यक पूरा गर्न अग्रसर हुने अठोट गरिएको छ। साझा कार्यक्रम कार्यान्वयन। 12 नम्बर, सहभागितामूलक सुशासन, समन्वयात्मक साझेदारी, जवाफदेहिता तथा पारदर्शिता प्रबन्धन गर्न कानुनी तथा नीतिगत खाका स्थापित गर्न प्रतिबद्धता व्यक्त गरिएको छ। यो सम्पूर्ण तह, क्षेत्र तथा सरकारवालाहरूसँग सम्बन्धित छ। 13 नम्बर, विश्वव्यापी तथा क्षेत्रीय सहयोग सहकारिता, तथ्याङ्क सङ्कलन, विश्लेषण तथा प्रतिवेदन आधारित शिक्षा कार्यसूचीको कार्यान्वयन मूल्याङ्कनको लागि आह्वान गरिएको छ। यो प्रक्रिया क्षेत्रीय एकाइ, संयन्त्र र रणनीतिमा आधारित छ। 14 नम्बर, 2030 को शिक्षा कार्यसूचीको सफलता स्वास्थ्य नीति, योजना तथा दक्ष कार्यान्वयन व्यवस्थामा आधारित हुन्छ भन्ने कुरा सहमति जनाइएको छ। उल्लेखनीय लगानी बिना एसडीजीमा समेटिएका आकांक्षा तहसम्म महसुस वा प्राप्त गर्न नसकिने र त्यसमा पनि सबै तहमा गुणस्तरीय शिक्षा दिन नसकेका देश केन्द्रीयतामा पर्दछन्। यसका लागि देशको परिस्थिति अनुसार शिक्षामा सार्वजनिक खर्च वृद्धि गर्न प्रतिबद्ध व्यक्त गरिएको छ। न्यूनतम कुल गरास्थ उत्पादन जीडीपीको 4 देखि 6% र कुल सार्वजनिक खर्चको 15 देखि 20% शिक्षामा खर्चिन आह्वान गरिएको छ। 15 नम्बर, विकास सहकारिताको महत्त्वको पहिचान गर्दै विकसित मुलुक, परम्परागत तथा नयाँ सम्भावित दात्री निकायलाई देशको आवश्यकता र प्राथमिकताको आधारमा शिक्षामा लगानी प्रबन्धन तथा कार्यसूची कार्यान्वयन गर्न आह्वान गरिएको छ। विकसित देशको कुल राष्ट्रिय उत्पादन जीडीपीको 0.7% विकासशील देशलाई उपलब्ध गराउन प्रतिबद्धता व्यक्त गरिएको छ। यस बमोजिमको प्रतिबद्धता कार्यान्वयन नगरेका विकसित देशलाई कार्यान्वयन गर्न आह्वान गर्दै कम विकसित देशलाई सहयोग वृद्धिको प्रतिबद्धता व्यक्त गरिएको छ। हामी सम्भावित स्रोतलाई शिक्षामा अधिकार कार्यक्रमलाई सहयोग गर्न थप महत्त्व दिएको छ। विकासको लागि शिक्षा जुलाई 15 सम्बन्धित OSTO शिखर सम्मेलनलाई स्वागत गर्दै एडिडास अबामा हुने वित्तीय विकास सम्मेलनमा सहयोगको आह्वान गरिएको छ। 16 नम्बर, WEF 2015 का सहसंयोजक सम्पूर्ण साझेदारीलाई व्यक्तिगत वा सामूहिक रूपले 2030 को शिक्षा कार्यसूची कार्यान्वयन गर्न आह्वान गरिएको छ। यस्ता सहायता प्राविधिक सल्लाह, राष्ट्रिय क्षमता विकास तथा वित्तीय सहायताको रूप हुन सक्छ। यसका लागि घोषणापत्रमा युनेस्कोलाई सदस्य राष्ट्र WEF 2015 का संयोजक तथा साझेदारीको परामर्शमा जिम्मेवारी निर्वाह प्राथमिकताका आधारमा गर्न आह्वान गरिएको छ। 17 नम्बर, शिक्षा कार्यसूची 2030लाई पथ प्रदर्शक तथा समन्वय गर्न युनेस्कोलाई संयुक्त राष्ट्रको विशेष एजेन्टको रूपमा थप जिम्मा दिएको छ। यसका लागि युनेस्कोले निम्नलिखित कार्य गर्नेछ। युनेस्कोका कार्यहरू: राजनैतिक प्रतिबद्धता कायम राख्ने, नीतिगत वार्ताको सहजीकरण गर्ने, ज्ञानको आदान प्रदान तथा स्तर निर्धारण गर्ने, विश्वव्यापी क्षेत्रीय राष्ट्रिय सरोकारवाला भेला गराई कार्यसूची कार्यान्वयनमा निर्देशन दिने, शैक्षिक लक्ष्य प्राप्तिको प्रगति मूल्याङ्कन गर्ने, समग्र एसडीजी समन्वयको संयन्त्रभित्र केन्द्रबिन्दुको रूपमा कार्य गर्ने।
18 नम्बर, विस्तृत राष्ट्रिय मूल्याङ्कन प्रणाली विकास गर्न WEF 2015 का संयोजक तथा साझेदारलाई तथ्याङ्क सङ्कलन, विश्लेषण तथा प्रतिवेदन हरेक राष्ट्रमा राष्ट्रिय स्तरमा तयार गर्न आग्रह गरिएको छ। 19 नम्बर, शिक्षा 2030 को कार्य सम्बन्धी आधारभूत खाताको मूलभूत तत्त्वमा छलफल तथा सहमति भएको उल्लेख गर्दै 2015 पश्चातका विकास कार्यसूची तथा विकास वित्तीय सम्बन्धमा तेस्रो अन्तर्राष्ट्रिय सम्मेलनका उपलब्धिको अङ्गीकरणको लागि संयुक्त राष्ट्रको विवरणको जानकारी लिएको र त्यसको अन्तिम संस्करण रूपलाई नोभेम्बर 15 2015मा हुने 38औं युनेस्को साधारण सभामा प्रस्तुत गरिने उल्लेख छ। 20 नम्बर, जोन्टिन तथा डाकार सम्मेलनका कार्यमा आधारित इन्चोङ घोषणा सबैको एक ऐतिहासिक प्रतिबद्धता भएको जुन शिक्षाको ठोस तथा नवीन दृष्टिले जीवन रूपान्तरण गर्न सम्बन्धित छ। इन्चोन, दक्षिण कोरिया, 21 मे 2015। अब लागौँ रणनीति तथा लक्ष्यतर्फ। इन्चोन सम्मेलनमा डकार कार्यढाँचा तथा शिक्षा सम्बन्धी सहस्राब्दी विकास लक्ष्यको प्रगति समीक्षा गर्दै प्राप्त उपलब्धि र कठिनाइका बारेमा छलफल भएको थियो। भावी शिक्षाका एजेन्डा कार्यान्वयन के कसरी गर्ने भन्ने बारेमा बृहत कार्यढाँचामा छलफल भएको थियो। इन्चोङ घोषणापत्रमा नयाँ दृष्टिकोण र कार्यान्वयन व्यवस्थाका बारेमा उल्लेख गरिएको छ। यस घोषणाका रणनीतिगत उपायहरू यस प्रकार रहेका छन्। 1. नीति योजना, कानुन तथा पद्धतिगत सुदृढीकरण, समता, समाहितता र लैङ्गिक समानतामा जोड, सिकाइ र गुणस्तरमा जोड, जीवनपर्यन्त सिकाइमा अभिवृद्धि, आपतकालीन अवस्थामा शिक्षाको व्यवस्था। अर्को रहेको छ विश्वव्यापी लक्ष्य। सन् 2030 सम्म देखाएका लक्ष्य परिपूर्ति गर्ने लक्ष्य राखिएको छ। 1. सबै छात्र छात्राहरूलाई सान्दर्भिक र प्रभावकारी सिकाइ उपलब्धि सहित पूर्ण निशुल्क, समतामूलक र गुणस्तरीय प्राथमिक र माध्यमिक शिक्षाको सुनिश्चितता। 2 नम्बर, प्राथमिक शिक्षाको तयारीका लागि सबै छात्रा र छात्रालाई गुणस्तरीय प्रारम्भिक बाल विकास हेरचाह र पूर्व प्राथमिक शिक्षाको पहुँचको सुनिश्चितता। 3 नम्बर, सबै महिला र पुरुषका लागि क्षमता अनुसार गुणस्तरीय प्राविधिक, व्यावसायिक र विश्वविद्यालय सहितको उच्च शिक्षाका लागि समान पहुँचको सुनिश्चितता। 4 नम्बर, रोजगारी, पेसा तथा उद्यमशीलताका लागि प्राविधिक र व्यावसायिक सिप सहित उपयुक्त सिप भएका युवा तथा प्रौढहरूको निश्चित प्रतिशतमा वृद्धि। 5 नम्बर, शिक्षामा लैङ्गिक समानता निराकरण तथा अति पछाडि परेका तथा अपाङ्गता भएका बालबालिका र व्यक्तिहरूका लागि सबै तहको शिक्षा र व्यावसायिक तालिमको समान पहुँचको सुनिश्चितता। 6 नम्बर, सबै युवा तथा निश्चित उमेर समूहका महिला तथा पुरुष प्रौढका लागि सामान्य गणित ज्ञान सहितको साक्षरता शिक्षाको सुनिश्चितता। 7 नम्बर, सबै सिकारुमा शिक्षाका माध्यमबाट दिगो जीवनस्तर सहित दिगो विकास प्रबन्धन गर्ने ज्ञान, सिप, मानव अधिकार, लैङ्गिक समानता, अहिंसा र शान्ति प्रवर्धन, विश्व नागरिक बहुविविधताप्रति सम्मानसहित दिगो विकासका लागि योगदान गर्ने संस्कृतिको सुनिश्चितता। इन्चोङ घोषणापत्र संयुक्त राष्ट्रसङ्घको सेप्टेम्बर 15 2015 को साधारण सभाबाट पारित भइसकेकोले अब यो लागू गर्न मार्ग प्रशस्त भएको छ। नेपालले पनि उक्त 2030 सम्मको विश्व शिक्षा सम्बन्धी विश्वव्यापी घोषणाप्रति प्रतिबद्धता व्यक्त गरिसकेको छ। अब लागौँ दिगो विकासतर्फ। दिगो विकासको लक्ष्य। दिगो विकास औपचारिक सुरुवात सन् 2012 जुनमा ब्राजिलको रियो दी जेनेरियो र सन् 2014 सेप्टेम्बरमा संयुक्त राष्ट्रसङ्घको महासभामा भएको सहस्राब्दी विकास लक्ष्य सन् 2015मा अन्त्य भइसकेपछि सन् 2016देखि सन् 2030 सम्मको योजनाबद्ध विकासको अर्को चरणका रूपमा दिगो विकासका लक्ष्यलाई कार्यान्वयनमा ल्याएको हो। यसका लक्ष्य तथा गन्तव्यहरू 2015को सेप्टेम्बरको महासभाले स्वीकृत गरेको थियो, तर कतिपय सूचक र कार्यान्वयनका रणनीतिहरू बनाउन अझै बाँकी रहेको छ। हालसम्ममा जम्मा 17वटा लक्ष्य र 169वटा गन्तव्यहरू निर्धारण गरिएका छन्। यसै लक्ष्यलाई समेत दृष्टिगत गरी नेपालले यसै अवधिमा सन् 2022 सम्ममा अति कम विकसित राष्ट्रको स्तरबाट माथिल्लो स्तरमा पुग्ने लक्ष्य लिएको छ। यी लक्ष्यहरू बृहत, महत्त्वाकांक्षी र चुनौतीपूर्ण छन्, जसलाई पुरा गर्न धेरै स्रोत साधनको आवश्यक पर्छ। यसमा सन् 2030 सम्ममा नेपाललाई समावेशी, समतामूलक एवं मध्यम आययुक्त समृद्ध कल्याणकारी राज्यको रूपमा स्थापित गराउने लक्ष्य राखियो। नेपालका दिगो विकासका लक्ष्य निम्नअनुसार रहेका छन्। लक्ष्य नम्बर 1, सबै ठाउँबाट सबै स्वरूपका गरिबीलाई अन्त्य गर्ने। 2, भोकमरीको अन्त्य गर्ने, खाद्य सुरक्षा र उन्नत पोषण प्राप्ति गर्ने र दिगो कृषिको प्रवर्धन गर्ने। लक्ष्य नम्बर 3, स्वस्थ जीवन सुनिश्चित गर्ने र सबै उमेरका समूहका व्यक्तिहरूको कल्याणको प्रवर्धन गर्ने। लक्ष्य नम्बर 4, सबैका लागि समावेशी तथा गुणस्तरीय शिक्षा सुनिश्चित गर्ने र आजीवन सिकाइको अवसरलाई प्रवर्धन गर्ने। लक्ष्य नम्बर 5, लैङ्गिक समानता हासिल गर्न र सबै महिला तथा किशोरीहरूको सशक्तिकरण गर्ने। त्यस्तै लक्ष्य नम्बर 6 रहेको छ, सबैका लागि खानेपानी तथा सरसफाइको उपलब्धता र दिगो व्यवस्थापन सुनिश्चित गर्ने। लक्ष्य नम्बर 7, सबैका लागि खर्चले धान्न सक्ने भरपर्दो दिगो तथा आधुनिक ऊर्जामा पहुँच सुनिश्चित गर्ने। लक्ष्य नम्बर 8, सबैका लागि निरन्तर समावेशी र दिगो आर्थिक वृद्धि तथा पूर्ण एवं उत्पादनमूलक रोजगारी र मर्यादित कामको प्रवर्धन गर्ने। लक्ष्य नम्बर 9, बलियो टिकाउ पूर्वाधार निर्माण गर्ने, समावेशी र दिगो औद्योगिकरणको प्रवर्धन गर्ने र नवीन खोजलाई प्रोत्साहन गर्ने। लक्ष्य नम्बर 10, देशभित्रै र देशहरूमाझ रहेको असमानतालाई न्यून गर्ने। लक्ष्य नम्बर 11, नगरहरू र मानव बस्तीहरूलाई समावेशी, सुरक्षित र सबल बनाउने। लक्ष्य नम्बर 12, दिगो उपयोग र उत्पादनको ढाँचा सुनिश्चित गर्ने र दिगो बनाउने। लक्ष्य नम्बर 13, जलवायु परिवर्तन तथा यसका प्रभावहरू विरुद्ध लड्न तत्काल कार्य थाल्ने। लक्ष्य नम्बर 14, दिगो विकासका लागि महासागर, समुद्र र समुद्र स्रोत साधनहरूको सम्वर्धन, संरक्षण र दिगो प्रयोग गर्ने। लक्ष्य नम्बर 15, दिगो पर्यावरणीय प्रणालीको प्रयोगको संरक्षण, पुनर्स्थापना, प्रबन्धन गर्ने, वनको दिगो व्यवस्थापन गर्ने, मरुभूमि विरुद्ध लड्ने, भूक्षयीकरणको रोकथाम गर्ने र त्यस्तो प्रक्रियालाई उल्ट्याउने एवं जैविक विविधताको क्षतिलाई रोक्ने। लक्ष्य नम्बर 16, दिगो विकासका लागि शान्तिपूर्ण र समावेशी समाजको प्रवर्धन गर्ने, सबैलाई न्यायमा पहुँच प्रदान गर्ने र सबै तहमा प्रभावकारी, उत्तरदायी, समावेशी संस्थाहरूको विकास गर्ने। लक्ष्य नम्बर 17, दिगो विकासका लागि कार्यान्वयन प्रक्रिया मजबुत बनाउने र विश्वव्यापी साझेदारीलाई पुनर्जीवन दिने। अब लागौँ शिक्षा सम्बन्धी दिगो विकासका लक्ष्यहरू। सन् 2030 भित्र शिक्षा अवसरलाई उकास्ने उत्तरदायित्वप्रति प्रतिबद्ध हुँदै विश्व शिक्षा मञ्च WEF 2015ले इन्चोङ घोषणापत्रलाई अङ्गीकार गरेको छ। दक्षिण कोरियाको इन्चोङ सहरमा मे 19 देखि 22 2015मा सम्पन्न भएको यस सम्मेलनले मूलत जीवनपर्यन्त शिक्षा, समावेशी शिक्षा, गुणस्तरीय शिक्षा, शिक्षामा समता र शिक्षामा अधिकार गरी 5 विषयलाई आत्मसात गरेको थियो। सन् 2015 सम्मका लागि तयार गरिएको सहस्राब्दी विकास लक्ष्यको उपलब्धिलाई आधार लिँदै पुनः 15 वर्षे दिगो विकास लक्ष्य कार्यक्रम अगाडि सारिएको छ। यसको लक्ष्य नम्बर 4 मा गुणस्तरीय र जीवन उपयोगी शिक्षाका बारेमा उल्लेख गरिएको छ। अब लागौँ लक्ष्यको विस्तृतीकरणतर्फ। 4, सबैका लागि समावेशी तथा समतामूलक गुणस्तरीय शिक्षा सुनिश्चित गर्ने र जीवनपर्यन्त सिकाइका अवसरहरू प्रवर्धन गर्ने। 4.1, सन् 2030 सम्ममा सान्दर्भिक र प्रभावकारी सिकाइका उपलब्धिहरू हासिल हुने गरी सबै बालबालिकाले निशुल्क, समतामूलक र गुणस्तरीय प्राथमिक तथा माध्यमिक शिक्षा पुरा गरेको सुनिश्चित गर्ने। 4.2, सन् 2003 सम्ममा प्राथमिक शिक्षा हासिल गर्न तत्पर हुन् भन्नका लागि गुणस्तरीय बाल विकास स्याहार र पूर्व प्राथमिक शिक्षामा सबै बालबालिकाको पहुँच सुनिश्चित गर्ने। 4.3, सन् 2030 सम्ममा सुलभ र गुणस्तरीय प्राविधिक, व्यावसायिक तथा विश्वविद्यालय लगायत उच्च शिक्षामा सबै महिला र पुरुषको समान पहुँच सुनिश्चित गर्ने। 4.4, सन् 2030 सम्ममा रोजगारी, मर्यादित काम तथा उद्यमशीलताका लागि प्राविधिक तथा व्यावसायिक सिप लगायतका सान्दर्भिक सिपहरू हासिल गरेका युवा तथा प्रौढहरूको सङ्ख्यामा उल्लेख्य वृद्धि गर्ने। 4.5, आदिवासी जनजाति र सङ्कटापन्न बालबालिका लगायत सङ्कटापन्न अवस्थामा रहेका सबैका लागि सबै तहको शिक्षा र व्यावसायिक तालिमको समान पहुँच सुनिश्चित गर्ने। 4.6, सन् 2030 सम्ममा सबै युवा र उल्लेख्य अनुपातमा महिला र पुरुष प्रौढहरूले साक्षरता र गणितीय सिप हासिल गरेको सुनिश्चित गर्ने। 4.7, सन् 2030 सम्ममा सबै सिकारुले दिगो विकासका लागि शिक्षा र दिगो जीवनशैली, मानव अधिकार, लैङ्गिक समानता, शान्ति र अहिंसाको संस्कृतिको प्रवर्धन, विश्व नागरिक र सांस्कृतिक विविधता तथा दिगो विकासमा संस्कृतिको योगदानको प्रशंसा इत्यादि मार्फत दिगो विकासको सम्वर्धनका लागि आवश्यक ज्ञान र सिप सुनिश्चित गर्ने। 4 क अथवा 4 क, शैक्षिक सुविधाहरू बाल अपाङ्गता तथा लैङ्गिक संवेदनशीलता हुने गरी निर्माण तथा थप गर्ने र सबैका लागि सुरक्षित, अहिंसात्मक, समावेशी र प्रभावकारी सिकाइको वातावरण उपलब्ध गराउने। 4 ख, सन् 2020 सम्ममा विकासशील देशहरू, खास गरी अति कम विकसित देशहरू, विकासशील साना टापु राज्यहरू र अफ्रिकी देशहरूका लागि विकसित देशहरू र अन्य विकासशील देशहरूमा तालिम र सूचना तथा सञ्चार प्रविधि, प्राविधिक इन्जिनियरिङ र विज्ञानसँग सम्बन्धित कार्यक्रम लगायतका उच्च शिक्षामा भर्नाका लागि विश्वव्यापी रूपमा छात्रवृत्तिको सङ्ख्यामा उल्लेख्य विस्तार गर्ने। 4 ग सन् 2030 सम्ममा विकासशील मुलुकहरू विशेष गरी अति कम विकसित देशहरू र विकासशील साना टापु राज्यहरूमा अन्तर्राष्ट्रिय सहयोग मार्फत शिक्षकलाई तालिम उपलब्ध गराई योग्य शिक्षकहरूको आपूर्तिमा उल्लेख्य वृद्धि गर्ने। दिगो विकास सहस्राब्दी विकास लक्ष्य पश्चात विश्वले आफ्नो ध्यान केन्द्रित गरेको विषय हो। सहस्राब्दी विकास लक्ष्य प्राप्तिको समीक्षा मूल्याङ्कन पश्चात दिगो विकासलाई जोड दिएको छ। संयुक्त राष्ट्र सङ्घको आह्वान अनुसार नेपालले पनि आफ्नो देशको अवस्था अनुसार 2015 को सेप्टेम्बरबाट कार्यान्वयन हुने गरी 15 वर्षे दिगो लक्ष्यका लक्ष्यगत सूचक तयार गरेको छ। दिगो विकासका लागि भएका प्रयासहरू। दिगो विकासका लागि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा विभिन्न प्रयासहरू गरिरहेका छन्। ती प्रयासहरूलाई ध्याय बमोजिम प्रस्तुत गरिएको छ। क राष्ट्रिय प्रयासहरू। 1 नम्बर, नेपालको संविधानमा भएका व्यवस्थाहरू। स्वच्छ वातावरणको हकलाई मौलिक हकको मान्यता प्रदान गरिएको छ। राज्यका नीतिहरू अन्तर्गत राजनीति र शासन व्यवस्था सम्बन्धी नीति, विकास सम्बन्धी नीति, प्राकृतिक साधन र स्रोत संरक्षण सम्वर्धन सम्बन्धी नीति, पर्यटन सम्बन्धी नीतिमा प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा दिगो विकासका मान्यताहरूलाई आत्मसात गरिएको छ। ऐन नियम सम्बन्धी व्यवस्थाहरू। वातावरण संरक्षण ऐन 2053, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029, भू तथा जलाधार संरक्षण ऐन 2039, राष्ट्रिय प्रकृति संरक्षण कोष 2039, भूमि सम्बन्धी ऐन 2021, राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग ऐन 2074, वन ऐन 2049, जलस्रोत ऐन 2049। आवधिक 15 योजनामा भएको व्यवस्था। यस योजनाको समष्टिगत राष्ट्रिय लक्ष्य, गन्तव्य, औसत उपलब्धि लगायत क्षेत्रगत नीति, रणनीति र कार्यनीति तर्जुमा गर्दा दिगो विकासका लक्ष्यसँग सामञ्जस्य हुने गरी तर्जुमा गरिएको। समष्टिगत आर्थिक नीति, आर्थिक वृद्धि दरको लक्ष्य, लगानी अनुमान, सार्वजनिक, निजी तथा सहकारी क्षेत्रको लगानी, कुल गृहस्थ उत्पादनमा क्षेत्रगत योगदान लगायतका नीति तथा लक्ष्य तय गर्दा सदगो विकास लक्ष्य, आवश्यकता पहिचान, लागत अनुमान तथा वित्तीय रणनीतिलाई समेतलाई आधार बनाएको। योजना अवधिमा दिगो विकास लक्ष्यहरूको आन्तरिकरण तथा स्थानीयकरणमा विशेष जोड दिएको। 4 नम्बर, अन्य व्यवस्था। राष्ट्रिय योजना आयोग, विभिन्न मन्त्रालय, विभाग कार्यालयका संस्थागत कार्य र पहलहरू भइरहेको। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गैर सरकारी सङ्घ संस्थाका कार्यक्रमहरू सञ्चालनमा रहेको। ख नम्बरमा छ अन्तर्राष्ट्रिय प्रयासहरू। सन् 1971मा हेलसिङ्कीमा वातावरणीय भविष्य सम्बन्धी विश्व सम्मेलन, सन् 1972मा संयुक्त राष्ट्र सङ्घीय वातावरण कार्यक्रमको स्थापना, सन् 1983मा बुटल्यान्ड आयोगको गठन भए, सन् 1987मा प्रतिवेदन पेश, सन् 1992मा ब्राजिलको रियो the जेनेरियोमा पृथ्वी सम्मेलन, पृथ्वी सम्मेलनमा एजेन्डा 21 पारित, सन् 1993मा संयुक्त राष्ट्र सङ्घीय दिगो विकास सम्बन्धी आयोगको गठन, सन् 2000 पछिका 15 वर्षका लागि तय भएका सहस्राब्दी विकास लक्ष्यमा वातावरणीय सन्तुलन र दिगो विकासमा जोड दिई कार्यान्वयन गरिएको, सन् 2010मा जलवायु परिवर्तन सम्बन्धी कोपनहेगनमा भएको कोप-15 सम्मेलन, सन् 2016देखि 2030 सम्मका लागि दिगो विकास लक्ष्यहरूको निर्धारण र कार्यान्वयन। अब लागौँ कोप-26 तर्फ। कोप-26 भनेको संयुक्त राष्ट्र सङ्घद्वारा आयोजित जलवायु परिवर्तन सम्बन्धी वार्ता हो, जसलाई कन्फरेन्स अफ the Prestige अथवा COP भनिन्छ। यो सम्मेलनको 26औं संस्करण सन् 2021 को नोभेम्बर 1 देखि 12 सम्म संयुक्त राज्यको ग्लास्कोमा आयोजित भएको थियो। यस सम्मेलनको मुख्य उद्देश्य विश्वव्यापी जलवायु परिवर्तनको चुनौतीलाई सम्बोधन गर्न मुलुकहरूलाई एकीकृत गरेर ठोस समाधान निकाल्नु थियो। सन् 2015मा फ्रान्सको राजधानी पेरिसमा भएको पेरिस सम्झौतापछि जलवायु परिवर्तनको असर न्यून गर्न विश्वले गरेका प्रगतिबारे यो सम्मेलनमा बहस भएको थियो। कोप-26 को महत्त्वपूर्ण पक्षहरू। 1 नम्बर, पेरिस सम्झौतासँग जोडिएको। कोप-26 पेरिस सम्झौता 2015 को मापदण्ड र प्रतिबद्धतालाई अगाडि बढाउन महत्त्वपूर्ण थियो। पेरिस सम्झौतामा विश्वका देशहरूको तापक्रम वृद्धिलाई 2 डिग्री सेन्टिग्रेडभन्दा कम राख्न र 1.5 डिग्री सेन्टिग्रेडभित्र सीमित गर्न सहमति गरेका थिए। कोप-26मा यो लक्ष्यलाई अझ मजबुत बनाउने निर्णय गरियो। 2 नम्बर, राष्ट्रिय स्तरमा निर्धारण गरिएका योगदानहरू। कोप-26मा सबै देशहरूले आफ्नो राष्ट्रिय योजना पुनः प्रस्तुत गर्न वा अद्यावधिक गर्नुपर्ने थियो। यस योजनामा प्रत्येक देशले उत्सर्जन घटाउने र जलवायु अनुकूलनका लागि के गर्ने भन्ने उल्लेख गरिएको छ। 3 नम्बर, कार्बन बजारमा सम्झौता। कार्बन बजार सम्बन्धी नियममा सहमति गरिएको थियो, जसले उत्सर्जन कटौती गर्ने परियोजनालाई अन्तर्राष्ट्रिय रूपमा बेच्न मद्दत पुर्याउनेछ र त्यस मुलुकलाई आर्थिक लाभ प्राप्त गर्दै जलवायु परिवर्तनको असर घटाउन सहयोग पुर्याउँछ। 4 नम्बर, वित्तीय प्रतिबद्धता।
विकसित देशहरूले जलवायु परिवर्तनसँग लड्न विकासशील देशहरूलाई सहयोग गर्न 100 अर्ब अमेरिकन डलरको प्रतिवर्ष प्रतिज्ञा गरेका थिए, जुन पुरा गर्नका लागि दबाव सिर्जना भयो। कोप-26मा यो वित्तीय सहयोगलाई अझ बढाउने प्रतिबद्धता गरियो। 5 नम्बर, कोइला प्रयोगको अन्त। विश्वको सबैभन्दा प्रदूषक अथवा प्रदूषण गर्ने ऊर्जाको स्रोत कोइला हो। यसको प्रयोगलाई क्रमिक रूपमा अन्त्य गर्ने सम्झौता गरियो। 6 नम्बर, जलवायु परिवर्तन अनुकूलन र लचिलोपन। सम्मेलनले जलवायु परिवर्तनको असरलाई बढी प्रभावकारी देशहरूलाई अनुकूलन उपायको लागि थप सहयोग गर्ने निर्णय गर्यो। यी रहे कोप-26का महत्त्वपूर्ण पक्षहरू। अब लागौँ चुनौती र आलोचनाहरूतर्फ। कोप-26मा धेरै सकारात्मक निर्णयहरू भए तापनि सबै देशहरूले पर्याप्त रूपमा उत्सर्जन घटाउने योजना प्रस्तुत गर्न नसकेको भन्दै आलोचना पनि भयो। विशेष गरी विकासशील देशहरूले वित्तीय सहायता र प्रदूषकहरूबाट बढी प्रभावकारी कदम चाल्न माग गरिरहेका थिए। केही देशहरूका कडा प्रतिबद्धता नहुनु र कोइला प्रयोगको अन्त्य सम्बन्धी सहमतिमा स्पष्टताको कमीले दीर्घकालीन जलवायु लक्ष्यमा शङ्का उत्पन्न गराएको थियो। समग्रमा कोप-26 जलवायु परिवर्तन विरुद्धको सर्वव्यापी सङ्घर्षमा एक महत्त्वपूर्ण सम्मेलन हो, जसले भविष्यका कदमहरूको लागि मार्गचित्र तयार गरेको छ। तपाईहरूलाई आजको विषयवस्तु कस्तो लाग्यो? कृपया कमेन्ट बक्समा गई सकारात्मक प्रतिक्रिया जनाइदिनका लागि अनुरोध गर्दै यस भिडियोलाई लाइक तथा मेरो च्यानललाई सब्सक्राइब गरिदिन पनि अनुरोध गर्दछु। हवस् त, धन्यवाद।